बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुप्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
दुई चारजना खाप भइसक्यो। अब मेरो अगाडि जो जो आउँछ।
खेतीपातीको समय के गर्नु, पहिला पहिला हलो जुवाले जोतिन्थ्यो, खेतीपाती हुन्थ्यो। ट्र्याक्टरको जमाना आयो, के गर्ने, आफू त सधैँभरि हलो जुवाबाटै खेतीपाती गरिन्छ, गोरु पालिन्छ। पुरानो परम्परालाई मान्यता पनि दिन पर्यो।
ओ मास्टरजी नमस्कार।
नमस्कार कविजी, आराम हुनुहुन्छ?
ठिकै छ। होइन, हलो जुवा बोकेर कता मास्टरजी हजुर?
हेर्नुहोस् कविजी, हामी किसानका छोरा, कृषि प्रधान देश, तर
होइन, तर के को मास्टरजी?
कथा व्यथा धेरै छन् कविजी, खै के भन्नु र।
किन पिर व्यथाका कुरा गरे झैँ गर्छौ र मास्टरजी?
हेर्नुहोस् कविजी, यो धरती माताले तपाईँ हामी जस्ता युवाहरूको पर्खाइमा छन्। कतिपय युवाहरू कामको खोजाइमा विदेश पलायन भए, तर हाम्रा यी मरुभूमि जमिनहरू भए। यी जमिनहरूमा काम गर्न सकियो भने, कुटी कोदालो गर्न सकियो भने, खनजोत गर्न सकियो भने त यहीँ सुन फल्छ भन्थे। हुन त हो, सुनै फल्दो रहेछ कविजी, तर व्यथा धेरै छ।
हजुरको कुरा त मैले अलि बुझिनँ नि, हजुरले अलि स्पष्टसँग बुझाउनुहोस् न मलाई।
हेर्नुहोस् कविजी, धेरै दुःखका कुराहरू छन्। छोरो पैसा कमाउने न्युमा विदेश पलाइन्छ, बुहारीले छोराछोरी टिपेर सहर पस्छिन्। ती बाउआमा पिँढीमा बसिरहेका छन् छोराको पर्खाइमा, तर छोरो फर्कन्न। पैसाको कारणले मान्छे विदेश पलाइन्छ। कतिपय युवाहरू बाकसमा लास भएर फर्किएका छन्। यो विडम्बना खै के भनौँ।
हे मास्टर, जाँदा गलाभरि माला लाएर जान्छन्, आउँदा बाक्सामा प्याक भएर आउँछन्। यस्तै छ यहाँको विडम्बना।
बल्ल बुझ्यौ कवि, यही धरती मातालाई सिँगार्न सक्ने हो भने यही सुन फल्छ। रोजगारका निम्ति, आय आर्जनका निम्ति विदेश धाइरहनु पर्दैन कवि। यही धरती माताले हामीलाई स्वागत गरिरहेकी छन्। आफ्नै जमिन जग्गामा खनजोत गर्ने, खेतीपाती गर्ने हो भने बाँच्नका निम्ति र छोराछोरी पढाउनका निम्ति केही दुःख हुँदैन कवि। यी मलाई देखेकै त छौ नि, म दिनरात कृषिमै निर्भर भएको छु के अरे।
अब गाउँका युवालाई विदेश जानबाट रोक्नुपर्छ मास्टरजी। हजुरले योजना बनाउनुहोस्, म साथ दिन्छु।
हुन्छ कविजी, फेरि फुर्सदमा बसेर सल्लाह गरौँला। म अहिले जान्छु, हतार पनि छ, गोरुहरू गइसके बारीमा, मेरो आज धेरै काम छ, पछि बसौँला है।
हस् हस्।
हस् ल कविजी, हस्।
के छ खबर, कता हिँड्यौ?
ठिकै छ, तिमी कता जान लागेको?
पसलमा चिया खान हिँडेको कि सँगै जाने?
खाने भए जाउँ।
ल तिमीहरू यही बसै गर, म चाहिँ घाँस काटेर लिएर आउँछु है। ल ल, म एकछिनपछि घाँस लिएर आउँछु। भित्र भित्रै सुकायो यो ज्यान, मलाई रोगै पिरतीको नौ पातार लाउन राजा क्यारी होला निको, नौ खती नहुने उपचार लाउन राजा क्यारी होला निको। ल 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 ल। अब त भारी पुग्यो होला, अब जानु पर्यो।
म हो हल्लार्नी, म तक्ले।
तँलाई टक्ले कति डराउँथ्यो मलाई। के हो त जहिले पनि मेरो पछि लाग्ने, कति सातो नै गइसक्यो मेरो त। तँलाई पख्लास् अब, म छाड्ने छैन तँलाई।
ए हल्लार्नी, म हो के, म के विधि तर्सेको, म तिम्रो हो।
बढी नबोल, पख, तँलाई जानेछु। सधैँ मेरो पछि लागेर हिँड्छस् नि।
के गर्ने, तिमीलाई माया गर्ने मानिस म हो नि। तिम्रो कति धेरै माया लाग्छ।
घरको लोग्नेले त जिन्दगीभर दुःख कटाएर अगाउन हालिसकेका छ, अब तेरै बाँकी होला नि। कति माया गर्दो रहेछ।
हेर हल्लार्नी, तैँले मलाई माया गर्ने छ नि, म तेरै अगाडि मरिदिन्छु। देख्छस् अब हल्लार्नी।
होइन, पागलै हुन लाग्छ कि क्या हो त? होइन, यो मूर्खसँग मैले कति नै गरे पनि छुटकारा पाउँदिनँ कि क्या हो? होइन, यो मूर्खसँग त कति गरे पनि नसक्ने भएँ म त। जान्छु म अब घर जान, ढिला भइसक्यो मलाई। होइन, कति सताएको हो मलाई त, गाउँलेको अगाडि मुख देखाउन पनि लाजको मर्नु भइसक्यो।
भैरव निर्माण सप्लायर्स। हामी कहाँ छत, सिमेन्ट, इट्टा, गिटी, बालुवा, विभिन्न प्रकारका टाइल, पेन्ट, सेनिटरीका आइटमहरू, प्लाइवुड, रङ्गीन तथा सादा कर्कट पाता, नयाँ डिजाइनका धारा, फिटिङ पाइप, घरका विभिन्न डिजाइनको ढोका, घर वायरिङका लागि बिजुलीका सामान साथै जर्मनी प्रविधिबाट बनेको रातो इट्टाको विकल्प सेतो इट्टा, एएसी इट्टा पनि पाइन्छ। साथै ढुवानीको पनि व्यवस्था छ। सोच तपाईँले बनाउनुहोस्, निर्माण हामी गरिदिन्छौँ। भैरव निर्माण सप्लायर्स, तानसेन 7, प्रभास पाल्पा। फोन 075411215, मोबाइल 9847068177, 9857060847 र 9847579846।
Bauwa Gumba village resort and कृषि फार्म।
Tansen नगरपालिका 13, बौगा गुम्बा।
हामी कहाँ लोकल हाँस, कुखुरा, बङ्गुर, खसी बोकाबाट बन्ने परिकारहरू तास, मोमो, चाउमिन, सुकुटी, छोइला, बटुक, चुकौनी, थुक्पा, चिया, कफी र खानाको राम्रो व्यवस्था छ। साथै पारिवारिक वातावरणमा बास बस्नको लागि राम्रो व्यवस्था छ।
हाम्रा विशेषताहरू:
स्थानीय तथा लोकल खानाहरू,
दृश्य अवलोकनको लागि रमणीय स्थानहरू, हिमाल, नदी, फाँट, हरियाली डाँडाकाँडाहरूको लागि अवलोकन गर्ने अवसर पाइन्छ।
आवश्यकताको आधारमा मगरी संस्कृति झल्किने प्रस्तुतिहरू प्रदर्शन गरिन्छ। साथै मगरी खाजा सेट उपलब्ध छ।
Proprietor Durga Bahadur Thapa, mobile number 9868831350,
9840813312
9869939132।
र 9847547432। Bauga Gumba village resort and Krishi farm, Tanpa 13, Bauga Gumba.
के हो यो पारा? कवि छ नि त हो।
ए छैन यस्ता कुरा।
बाबु, कसले के गर्यो तँलाई? के भयो? तैँले कसो के बिराम गरेका थिइस् र तँलाई यो गर यो लाग्यो, यो कसले के गरायो?
आया,
बाबु तेरो मुखबाट आया पटक्कै सुहाउन्न।
म हिँड्न सक्दिनँ दाइ। आया
होइन भन्न, कसले के गर्यो, कहाँ के भयो तँलाई?
आया
बाबु, आइया बाबै मारेस् नि बाबु, अब तेरो उपचार गरौँ कि मेरो गर्छ? खुट्टाले टेक्न सकेन नि बुढाले। बाबु के भयो?
डनले कुट्यो दाइ।
मेरो मान्छेलाई को यो डन भनेको? मेरो भनेको यही एउटा थियो, सबैले छोड्दै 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 यही एउटा थियो, यसलाई चाहिँ पिटेछ।
म सक्दिनँ हिँड्न।
पिट्नु पर्दैन बाबु, मैले बोक्छु बोक्छु तँलाई, कसले हो त्यसलाई त के को पानी मुनि गए पनि छोड्दिनँ मैले त्यो दुश्मनलाई, पानी मुनि गए पनि छोड्दिनँ नि म त। खाऊ।
मुखिया बालाई त देखेँ, यसो कुरा गर्ने होला कि नगर्ने होला, ठिकै छ, पछि गरौँला। नमस्कार मुखिया बा, सन्चै हुनुहुन्छ?
ए नमस्कार नमस्कार। ठिकै छु। कता हो त नानी?
यत्तिकै उतातिर जाउँ भनेर हिँडेको।
ए मलाई पनि यसो गाउँतिर मिटिङ छ भनेर बोलाएको थिएँ, म पनि त्यतै जान लागेको। फुर्सद भयो जाउँ न त सँगै।
हुन्छ नि, जाउँ।
ल
हेर्नुहोस् मुखिया बा, आजभोलि गाउँघरमा विकृति र विसङ्गतिहरू दिनहुँ बढ्दै गइरहेका छन्। अब कसैले कुनै एक दुईजना नारी अलि शिक्षित भएर केही गरौँ, गाउँमा विकास गरौँ, नारीहरूलाई अलि माथि उठाऊँ भनेर केही गर्न खोजे पनि अरू नारीहरू, अशिक्षित नारीहरूले उचाल्ने र पछार्ने गर्छन्, केही गर्न दिन्नन्। उता गए पनि एउटाको कुरा काट्छन्, यता गए पनि एउटाको कुरा काट्छन्, न हामीलाई केही गर्न दिन्छन् न आफूले केही गर्छन्। के गरी विकास हुन्छ, हामी नारी कसरी सुरक्षित हुन्छौँ?
त्यही त, हेर्नुहोस् हलदारी नानी, गाउँमा पढे लेखेका छन्, केही कामका छैनन्। हाम्रो बाबुबाजेको पालादेखि मुखियामा चलिआएर बाटोघाटो बनाइयो, पौवाहरू बनाइयो, स्कुलहरू बनाइयो, केही सुनवाई चाहिँ छैन, मतलबै छैन। आजभोलि पढेका त छन् गाउँमा, तर चाहिँ नि के हो के हो विकृतिका छन्।
तपाईँसँग यसो कुरा गर्नु थियो मुखिया बा, ढिलो भएको छैन भने यसो यहाँ बसेर गर्नु मिल्दैन?
हुन्छ त, बसेर गफ गरौँ न त, के कुरा हो हलदारनी?
हुन्छ।
ल
खै के कुरा गर्नु र मुखिया बा, अब घरको कुरा गऱ्यो भने आफै बेकुफ भइन्छ, बाहिरको पनि के कुरा गर्नु, यस्तै छ।
होइन, के कुरा थियो र त्यस्तो स्पष्ट भन्नु न, मैले त अलि बुझिनँ।
हुन त हजुर बाउ जस्तो मान्छे के फरक पर्ला र?
छिटो भनौँ न छिटो, उता बैठकमा जान पनि हतार भइसकेको छ।
हेर्नु न मुखिया बा, हाम्रो घरको त हलदार साहबको पनि केही ठेगानै छैन। घर छाडेर गएको पनि महिनौ दिन हुन लागिसक्यो। न फोन सम्पर्क छ, फोन गर्दा फोन स्विच अफ छ, न आउने केही ठेगान छ। के हो के हो, मेरो जिन्दगीको त केही ठेगानै छैन जस्तो छ। यसैले साह्रै दुखी भएको छु म त।
यति कुरा हो हलदारनी? त्यही त, हलदारलाई नदेखेको पनि धेरै दिन भयो, मैले पनि सोधौँला भनेर सोचिरहेको थिएँ। हलदारनीले आफै भन्नुभयो, ठिक छ, अब यसो खोजी गरौँला नि त, कहाँ गएको हो, के हो कसो हो, घर आउने होला नि त अब। ल ल, चिन्तै नलिनु अब यो विषयमा। ल, गाउँमा बसेर त्यसले यस्तो गर्न मिल्छ? त्यसलाई त मैले जानेको छु, त्यो मास्टर कहाँ बोलाउँछु, त्यसलाई चाहिँ नि कान समातेर उठबस गराउँछु मैले, त्यो पिरै नगर हलदारनी। ल
खै पढे लेखेका मान्छेको पनि के कुरा गर्नु मुखिया बा, ऊ रुखले कार्बन डाइअक्साइड फाल्छ भन्छन्, मान्छेले अक्सिजन फाल्छ भन्छन्, के कुरा गर्नु कसको?
खै के हो के हो, ठुलाबाट झन् त्यस्तै। बाँकी त्यो टक्लेको विषयमा पनि चिन्ता नलिनु है, म त्यसलाई ठिक पारेर छोड्छु। ल।
होइन, एउटा कविता सुन्ने हो कि? धेरै दिन भयो नि तिमीले मेरो कविता नसुने त।
ए यो कवि के के भन्छ भन्छ हिँड।
बाबु नाचे तँलाई सक्छु, केटाकेटीमा घिउ खाएको बल निकालिएको छु नाचे। के गर्छ यो मान्छेले
भन्, टक्लेलाई कहाँ भेटाएर लिएर आइस?
होइन, मलाई भन भनेर यसरी गला नसमात्नुहोस् न। मैले त त्यो बाबुलाई कसैले हान्यो, डन भन्नेले हान्यो।
नाटक नगर, डन म हो डन।
अर्कालाई मरेतुल्य हुने हेरी पिट्न त भएन नि।
टक्ले को हो चिनेछस्?
बल्ल भेट्यो स्वाद।
आया नि बाबै, आया नि, पछार्यो। डन भनेका यस्ता पो हुँदा रहेछन्। के को सक्थेँ मैले डनसित पङ्गा लिन।